देखाउनकै लागि रातारात काम गर्ने र प्रयोग सकिएपछि संरक्षण नगर्ने प्रवृत्ति पुरानै हो। बेला बेलामा हुने विभिन्न देशका भिआइपीको भ्रमणलाई लक्षित गरी सीमित सडक क्षेत्र मर्मत तथा सिंगारपटार गरिन्छ। तर भिआइपी फर्किएको भोलिपल्टदेखि नै अस्तव्यस्त हुन थाल्छ। न संरक्षण हुन्छ न महत्व नै दिइन्छ। त्यस्तै भएको छ चिनिया राष्ट्रपति सी जिनपिङ फर्किएको अवस्था। सी नेपाल आउने भएपछि उनी सवार हुने सडक खण्ड मर्मत गरियो भने छेउछाउमा पार्क नै बनाइयो। स्वागतका लागि गमलामा फूल राख्नेदेखि अस्तव्यस्त दृश्य छोप्ने सम्मका काम गरियो। तर सी फर्किएको भोलिपल्टदेखि नै ती दृश्य उजाडमा परिणत भएका छन्। चिनिया राष्ट्रपति सीको स्वागतको लागि सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि राष्ट्रपति सी हिँड्ने रुट र आसपासमा पर्ने स्थानमा सडक पुल निर्माणाधीन क्षेत्रमा प्राकृतिक सम्पदा तथा धार्मिक र पर्यटकीय क्षेत्रका सुन्दर ठाउँलाई फ्लेक्स प्रिन्ट गरी वाल बनाएर सजाइएको थियो। तर एक दिनपछि नै ती दृश्य गायब भइसकेका छन्। यस्तो प्रवृत्तिले नागरिक रुष्ट बनेका छन्। बनाइएको संरचना संरक्षण नहुनुमा सरकार र सम्बन्धित निकाय नै दोषी भएको सर्वसाधारण बताउँछन्। विदेशी पाहुना आउँदा देखाउनको लागि साज सजावट गर्ने, अरूबेला लथालिङ्ग बनाउनु निकम्मापन मात्रै होइन, जनताको करको दुरुपयोग समेत भएको कतिपयको तर्क छ।
नहटाएदेखि राम्रो हुन्थ्यो, किन एकचोटि राम्रो गरिसकेको चिजलाई यसै गरी राख्यो भने धेरै राम्रो देखिन्छ हाम्रो काठमाडौँ।
एकदम अन्नेसेसरी एक्सपेन्सेस गर्यो गभर्मेन्टले जस्तो लाग्छ। गरेको भए पर्मानेन्टै गरेको भए हुन्थ्यो। I mean यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अथवा डेकोरेसन भन्यो, डेकोरेसन जति चाहिँ गेस्टको लागि मात्र, आफ्नो सिटिजन्सको लागि चाहिँ दिनु पर्दैन। आफ्नो सिटिजन्स चाहिँ झन् के हो, मान्छे होइन नि। I mean त्यो डेकोरेसन मात्र हो, रोड्सहरू त कन्स्ट्रक्सन गरेको थियो नि त, त्यो त पर्मानेन्टै भइहाल्यो, त्यो त ठिकै हो। तर यो ब्यानरहरू चाहिँ त्यो स्पेसिफिक पर्पजको लागि मात्र थियो नि त, अनि त्यो नहटाएर पनि फेरि राम्रो देखिँदैन थियो नि त।
विभिन्न निकाय मध्येको काठमाडौँ महानगरपालिका पनि एक जिम्मेवार निकाय हो। महानगरका प्रवक्ता ईश्वरमान डंगोलले आवश्यक जनशक्ति खटाएर भएका संरचनाको संरक्षण गरिने बताउनुहुन्छ।
महामहिम चीनको राष्ट्रपतिको चाहिँ स्वागतको लागि महानगरपालिकाले तीन कुने पार्कहरू हामीले निर्माण गऱ्यौँ। त्यो चाहिँ स्थायी रूपमा जुन चाहिँ अहिले निर्माण गरेको स्थायी रूपमा छ। अब त्यसमा चाहिँ केही मुआवजा दिइसकेपछि अझ बाँकी कामहरू त्यसमा गर्नेछौँ। अर्को कुरा हामीले चाहिँ राष्ट्रपति अथवा पाहुना आउँदाखेरि मात्र सरसफाइ होइन, अब महानगरले सरसफाइलाई ध्यान दिन्छ र अब जे जस्तो अवस्थामा सडक रहेको छ त्यही अवस्थामा हामी निरन्तर राख्ने चाहिँ प्रतिबद्धता जाहेर गर्छौँ।
सरकारले हरेक समय यसरी नै विदेशी पाहुना आउँदा देखाउनका लागि भए पनि आँखाले भ्याउनेसम्म ससानादेखि ठुल्ठुला रुख रोपेर कृत्रिम बगैँचा बनाउँदै विभिन्न प्रकारको साज सजावटका लागि करोडौं रुपैयाँ खर्च गर्ने गरेको छ। तर जनताले पाएको दुःखप्रति भने आँखा चिम्लिने गरेको छ। चाह्यो भने रातारात काम सम्पन्न हुने रहेछ भन्ने सन्देश पनि गएको छ। त्यसैले अब रातारात नै त होइन, तर दीर्घकालीन रूपमा टिकाउ हुने गरी विकास निर्माणका काम गर्न जरुरी छ।